कहिलेकाहीँ भाग्यले नसोचेको बाटो देखाउँदो रहेछ।
अनि ए बुढा, तिमीले एउटा कुरा थाहा पायौ?
बरु बेलैमा पुलिसलाई खबर गर्नुपर्छ है।
कहिले सुख छैन बाँचुन्जेल,
मलाई माफ गरिदेऊ बहिनी।
भाग्यको खेल,
मेरो दोस्रो जीवन उपहार दिएकोमा तपाईलाई धन्यवाद समीर।
भाग्यको खेल,
तेरो चिनी मेरो खुट्टाको चप्पल मेरै खुट्टामा नछिर्ने
भने ओ भने होइन।
मलाई कसैले रोक्न सक्दैन।
ल ल नानी, एकदम चिन्ता नगर, सब ठिक भइहाल्छ है त। म अहिले जान्छु पनि। ल।
यो मुनाले मेरो भान्जालाई केटो लगाएर पछाडिबाट हानेस्। सालो त्यसलाई म छोडौँ, त्यसरी म चिन्टो पारिदिन्छु अनि यो मनले शान्त मिल्छ।
जसलाई हामीले शङ्का गरेका छौँ, नत्र तिनीहरूले यत्तिकै तिमीमाथि कसरी आक्रमण गर्न सक्छन्?
हो दिव्या, हामीले शङ्का गरेकै मान्छे हुनुपर्छ। केही दिनदेखि उनीहरूले हाम्रो पिछा गरिरहेका थिए। उनीहरू चाहँदैनन् कि हामी सत्य पत्ता लगाओस् भनेर, त्यही भएर म माथि आक्रमण भएको हो। हामी सही बाटोमा छौँ।
हो शिशिर बाबु, तिमीहरूको गतिविधि देखेर ती अपराधीहरू डराएको हुनुपर्छ। मलाई त लाग्छ कि तिमीहरू अब यो गाउँमा सुरक्षित छैनौ।
हो हजुरबा।
कोही न कोहीले शिशिर भनेको आवाज सुन्यौ, त्यहाँबाट म फरार भएँ। सालाको दिन बलियो रहेछ।
दिव्या उसैको साथमा छ। मायाको हत्यारालाई पत्ता लगाउँछौँ भनेर उनीहरू लागि परेका छन्।
बुढी, ओ बुढी, होइन कति ढिला गरेको?
आउँदैछु त, कति कराउनु भएको?
ल म हरिलाई बोलाएर तल मिटिङमा आउँछु, तिमी जाँदै गर ल।
ए ल ल, अलि छिटो गर्नुहोस् है, ढिलो नगर्नुहोस्।
ल ल। हरि, ए हरि।
ए रुचेर अझ कहाँबाट हो? बसौँ ल।
आज मलाई बस्ने फुर्सद छैन। तिम्रो सम्धीले तल भन्ज्याङमा चाहिँ मिटिङ राखेछ अरे, जाने होइन?
के को मिटिङ राखेछ?
खोइ मलाई पनि थाहा छैन त्यो कुरा त, जाउँ बरु।
म त नजाउँ होला, छोरी पनि पहिल्यै गयो, अब सम्धीको अगाडि कसरी मुख देखाउने? तिमी जाऊ।
अब तिम्रो छोरीले पो बाटो बिराए, तिमीले त गल्ती गरेको छैन नि, किन अप्ठ्यारो मान्छौ?
म जान्न, तिमी जाऊ।
गाउँ समाजमा त्यसो भनेर हुन्छ? जानुपर्छ। खुरुक्क ढोका लगाउ त, सँगै जाउँ।
अब नजाउँ भनेको
जाउँ जाउँ।
भाग्यको खेल।
छोरी।
हजुर बा।
भक्तिले बोलाएको मिटिङमा म जाँदै गर्छु, तिमी घरको झ्याल ढोको सटर थुनेर आउँदै गर है।
हस् हस् हुन्छ।
ल।
भक्तेले मिटिङ राख्यो रे, कतै त्यो गोथेले थाहा पाएर मेरो बारेमा मिटिङ बोलाएका त होइनन्? यदि त्यस्तो हो भने मेरा बाले सबै कुरा थाहा पाउँछन्, मेरो त बिजोग हुन्छ। म मेरो बिजोग हुन दिन्न। अब जसरी भए नि ती तीनजनालाई नसिद्धाई म छोड्दिनँ।
नत्र भने मेरो त बिजोक नै हुने भयो। जहाँसम्म मलाई लाग्छ मिटिङ मेरै विषयमा हो। म किन जाने? त्यो मिटिङमा म जान्न। म गएँ भने अर्को अनर्थ हुन सक्छ। बरु मैले केही उपाय लाउनै पर्छ।
यतिखेर भइसक्यो, गाउँलेहरू पनि सबै जम्मा भएनन्। अब छलफल सुरु पो गर्ने हो कि?
आउँदै हुनुहुन्छ, हरिदाले लिन जानु भएको छ नि उहाँ।
अब उहाँहरू आउँदै गर्नुहुन्छ, हामीहरू कुरा अगाडि बोलाउँदै गलौँ न त।
ओह आइहाल्नु भयो नि।
ल उहाँहरू पनि आइसक्नुभयो, अब छलफल सुरु गरौँ न त।
हजुर बुवा, आजको मेन छलफल नै मुना दिदीको विषयमा हो। उहाँ नै हुनुहुन्न, अनि कसरी छलफल सुरु गर्ने?
मुना नै किन चाहियो र? आउँदै गर्छ नि, म छँदैछु, छलफल सुरु गरौँ न।
आजको मेन विषय नै उहाँको बारेमा हो, बरु उहाँलाई फोन गर्नुहोस् त एकचोटि।
हो, फोन गर्नु।
त्यसो भए त फोन गर्नु परिगयो नि।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
भक्ते, मेरो छोरीको मोबाइल त स्विच अफ छ त। मेरो छोरी नै चाहिने कुरो के छ त यस्तो?
गोथे, अस्ति गाउँले सबै भेला पारेपछि भन्छु भनेको थियो नि, के हो भन त सबैको चाहना।
कुरा के भने नि दिलबहादुर काका, त्यही भएर तपाईँको छोरी मुना यहाँ चाहिन्छ।
यो कुरा मैले पहिला पनि भनेको, मुना र माया त एकदम मिल्ने साथी हो। यो काम कसरी गर्न सक्छ? मलाई त अझै विश्वासै लागेको छैन भने।
त्यही त भने, सँगै हिँड्ने सँगै खाने साथीले त्यस्तो गर्छ भनेर चाहिँ मलाई विश्वास लागेको छैन है। त्यो त कल्पना भन्दा बाहिरको कुरा हो।
अब कसको निधारमा के लेखेको छ भनेर कसै के
हो। कता कता मलाई त्यो मुनामाथि एकदम शङ्का लाग्यो। यदि उसको गल्ती नै छैन भने फोन किन स्विच अफ भयो?
हो ढिले, रुद्रले भनेको कुरा ठिक हो। यदि मुनाले गल्ती गरेको थिएन भने सबै गाउँलेहरू जम्मा भएको ठाउँ तिम्रो छोरी मुना मात्रै यहाँ नआउनु कारण के हो, तिमी भन्न सक्छौ?
होइन, मेरो छोरीलाई मात्रै सबै दोष किन थुपार्छौ? यो गोथेको लाटोको कुरा सुनेर मेरो छोरीलाई दोष लाउनु पाउँदैन। यस्तो कुरो गर्यो भने म यो मिटिङमा बस्दैन, म जान्छु।
बस न बस।
म बस्दिनँ, म जान्छु।
कुराको कुनै टुङ्गो लगाएर जानुपर्छ नि हो।
हो, बिना प्रमाण बेगरको आरोप तपाईँहरूले कसरी लाउन सक्नुहुन्छ?
तपाईँहरूलाई यो हामी दुईजनाको चोट देखाएर पनि योभन्दा ठुलो प्रमाण के चाहियो?
तपाईँलाई पलमाल चाहिएको हो। त्यो दिन थुनुत मेरो कुरा ध्यान दिएर त्यो लाक्पा भन्ने गुन्डालाई मुना गफ गरिरहेका थिए। म त्यो बाटो जाँदै थिएँ।
शिशिर जिउँदो रहनुमा तिम्रो कमजोरी हो। यस्तै हो भने हाम्रो प्लान चौपट हुन्छ।
मैले जान अनजान बचाएको हो र? मैले प्रहार गर्दाखेरि कोही न कोहीले शिशिर भनेको आवाज सुन्यो। त्यहाँबाट म फरार भएँ। सालाको दिन बलियो रहेछ।
दिव्या उसैको साथमा छ। मायाको हत्यारालाई पत्ता लगाउँछौँ भनेर उनीहरू लागि परेका छन्। हामीले गरेको गल्ती यदि गाउँलेहरूले थाहा पायो भने हामीलाई त जिउँदै जलाइदिन्छ। तिमीले यो कुरालाई ख्यालठट्टा नसोच।
मैले के गर्नु, समय र परिस्थितिले यस्तै आइलाग्यो। शिशिर बाँचोस् भन्ने मैले चाहेको थिएँ।
त्यो गोठे होइन?
त्यही त गोठे त हो।
हाम्रो सबै कुरा गोथेले सुने जस्तो छ। त्यसले सबै गाउँलेहरूलाई भन्यो भने हामी त बर्बादै हुन्छौँ। हे भगवान, कस्तो दशा आइलाग्यो।
यो हो पलमान। अब योभन्दा ठुलो पलमान तपाईँहरूलाई के चाहियो?
त्यसो भए त्यो अपराधीहरूलाई ठेकान लाउनुपर्छ।
ठेगान लाउने मात्रै होइन भक्ते काका, पुलिस बोलाएर पुलिसमा हालिदिनु, नत्र दिव्याको पनि ज्यान खतला छ, थितिलको पनि ज्यान खतलामा छ, मेरो पनि खतलामा छ।
त्यो दिन समयमै दिव्या नआइपुगेको भए।
हे भगवान, माया अन्तिको हत्याला ल थिथिल बाबुमाथिको आक्रमण यही मुनाको हातलै त। इमान्दारीले कमाएको मेरो जिन्दगी म यो कुरा लुकाएर बच्न सक्दिनँ। अब मैले यो कुरा सबै गाउँलेहरूलाई भन्नै पर्छ। यत्रो बल त यिनीहरूले यी गाउँलेहरूलाई थाङ्नामा थुताए।
तै होइनस् हाम्रो सबै कुरा गाउँमा लगाउने, तैँले गर्दाखेरि हाम्रो ज्यान धरापमा परेको छ। आज तँलाई म नमारी छोड्दिनँ।
मुना दिदी,
त्यो दिन म समयमा नपुगेको भए गोथेलाई जे पनि गर्न सक्थे तिनीहरूले।
हामीसँग यति धेरै प्रमाण हुँदा हुँदै किन चुप लगाएर बस्ने? अब प्रहरीमा जाउँ, त्यसपछि दुधको दुध पानीको पानी छुट्टिहाल्छ।
होइन, अहिले हामी आवेशमा प्रहरीकोमा नजाउँ। के रहेछ कस्तो रहेछ राम्रोसँगले बुझेर मात्रै जाउँ। के थाहा भोलि गएर अब उल्टो भइदियो भने हामीलाई नै अप्ठ्यारो हुन्छ।
भाग्यको खेल।
लाक्पा, हामी यो खाल्टोबाट कसरी निस्किने? मेरो बाले थाहा पाउनु भयो भने त म त घरमै नबसे पनि हुन्छ।
मुना, त्यतिखेर दिव्या नआएको भए गोथेको राम नाम हुन्थ्यो। तिमी पिर नगर, केही न केही उपाय लगाउँछु। लाक्पा हो लाक्पा, 25-30 जनालाई त बैकुण्ठ पुर्याए।
लाक्पा, तिमी जहिले 25-30 25-30 भनेर नबस। अब एउटा भुस्नालाई त केही गर्न सकेको छैन, फुटानी मात्रै ठुलो। मलाई अरू केही कुरा थाहा छैन, मलाई यो दलदलबाट जसरी भए पनि निकाल।
म भन्दैछु तिमी पिर नगर। शिशिर र गोथेलाई मात्र होइन, दिव्यालाई पनि म माथि पुर्याइदिन्छु। त्यसपछि नरहन्छ बाँस नबस्छ बाँसुरी।
दिव्या, म आजभोलि तिमीलाई निकै फरक देखिरहेको छु। तिमी सहरमा हुँदा त राम्रोसँग बोल्थ्यौ, राम्रोसँग हाँसेर हिँड्थ्यौ। जब हामी गाउँ आयौँ तिमी त एकहोरो टोलाएर मात्र बस्छौ, मसँग पनि राम्रोसँग बोल्दैनौ। कारण के हो दिव्या?
तिमीलाई थाहै छैन शिशिर, जिन्दगीमा मैले कति दुःख भोगेकी छु, कति दुःख देखेकी छु आज यहाँसम्म आइपुग्नको लागि। तिमीलाई थाहा छ, जब म मेरी आमाको गर्भमा थिएँ त्यही बेला मेरो बाबाले पनि मेरी आमालाई छोडेर जानुभएको रे। त्यसपछि मेरी आमाले मलाई जन्माई हुर्काई आज यत्रो बनाउनु भयो। यो समाजले मेरी आमामाथि लगाएको हरेक आरोप तिरस्कार म कसरी भुलाउँछु शिशिर? मेरी आमा दिनरात रोएर बिताउनुहुन्थ्यो। अझै पनि मलाई आँखामा छलछली याद छ। त्यसरी पनि मेरो आमाले यो समाजमा जिउने लड्ने हिम्मत आँट देखाउनु भयो र पनि यो समाजहरूले मेरी आमालाई छोडेनन्, आखिरमा मारेरै छोडे। तर शिशिर हेर न, आजसम्म मैले मेरी आमाको लागि केही पनि गर्न सकेकी छुइनँ। न अपराधीहरूको पत्ता लाग्यो, न केही ठेगान नै लागिरहेछ। जहाँसम्म मलाई याद छ शिशिर, मेरी आमाले मलाई बचाउनुको लागि भनेर मलाई लुकाएर उहाँ गुन्डाहरूको अगाडि अगाडि भाग्नुभयो। त्यसपछि के भयो मलाई थाहै छैन। जब मलाई समीर अङ्कलले भेटाउनु भयो, त्यसपछि मलाई समीर अङ्कलले लगेर जानुभयो। त्यस दिनदेखि आजसम्म म समीर अङ्कलकै शरणमा छु शिशिर। तिमीले सोचेका होलाौ समीर अङ्कल मेरो बाबा हो, तर होइन। समीर अङ्कलले मलाई पाल्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो, तर कहिले पनि आमा बाबाको कमी महसुस हुन दिनु भएन। आज म जे छु जहाँ छु यो सब समीर अङ्कलकै कारणले हो। यदि समीर अङ्कल नहुनु भएको भए मेरी आमा सँगसँगै म पनि मरिसक्थेँ होला। समीर अङ्कलले भन्नुभएको मेरी आमाको हत्या भइसक्यो, त्यसैले मेरी आमालाई कसले मार्यो किन मार्यो त्यही पत्ता लगाउनलाई आएकी हुँ म। जसरी हुन्छ मेरी आमाको हत्याराहरूलाई त म पत्ता लगाएरै छोड्छु, यिनीहरूलाई म यत्तिकै छोड्दिनँ।
दिव्या, तिम्रो मनभित्र यति धेरै गहिरो चोट रहेछ, त्यो पनि तिमीले मलाई भनेनौ है। साँच्चै दिव्या, तिमी त साहसी छोरी हौ। तिमीले आफ्नो आमाको बदला जसरी पनि लिनुपर्छ दिव्या। तिमीले आफ्नो आमालाई न्याय दिलाएर छोड्नै पर्छ। जस्तो सुकै अवस्था आए पनि म तिमीलाई साथ दिनेछु। म तिम्रो साथमा छु दिव्या। घरमा फोन नगरेको पनि निकै दिन भयो। आमाले साह्रै पिर गर्नुभयो होला, एकचोटि कल पो गर्नु पर्यो। आमा, ढोक गरे।
भाग्यमानी हुनु छोरा, यत्तिका दिन के हो पारा, न फोन छ न कुनै खबर छ। यो आमालाई यति पनि पिर हुन्छ भने मनमा सोचेनौ छोरा?
सरी आमा, हेर्नु न, हजुरलाई कल गर्छु भनेर सोचेको थिएँ। म त आफ्नो काममा यता व्यस्त भएर कल गर्नु नै बिर्सेछु।
छोरा, एकछिन निधाएकी के थिए, कस्तो नराम्रो सपना देखे।
त्यस्तो केही पनि होइन आमा, म एकदम ठिक छु। हजुरको आशीर्वाद सधैँ मेरो शिरमाथि छ।
छोरा, यो आमाको मन हो, अलिकति मेरो छोरा भनेर सम्झ्यो कि यो मुटु छिया छिया हुन्छ। त्यही माथि कस्तो नराम्रो सपना देखे। आत्तिएर उठेर तिमीलाई फोन लाएँ, फोन पनि लागेन, झनै साह्रो यो मन आत्तियो। अनि यो आमाको मन कहाँसम्म के भयो होला, यो बुझेको छौ छोरा?
हुन्छ आमा, म यताको काम सकाएर सहर आइहाल्छु। आमा सुन्नु न, हजुर प्रेसरको रोगी हुनुहुन्छ, औषधि त समयमा खाइरहनु भएको छ नि? आफ्नो ख्याल गर्नु है फेरि त्यहाँ।
औषधि खाइरहेको छोरा, मेरो त पिर नगर न, तर तिमी चाहिँ जहाँ भए पनि चाँडैभन्दा चाँडै यो आमालाई सम्झेर फर्किने कोसिस गर है छोरा।
हुन्छ आमा हुन्छ, म यताको सबै काम सकाएर काठमाडौँ आइहाल्छु।
ल छोरा ल, यसरी लामो समयसम्म आफ्नो आमालाई बिर्सिने चाहिँ नगर है।
हुन्छ आमा, अहिले फोन राख्छु है, धेरै पिर नगर्नु। बिचरा मेरी आमा मेरो लागि कति पिर र चिन्ता गर्नुहुन्छ। फेरि यही बेलामा न हजुरबा घरमा हुनुहुन्छ, दिव्या पनि कता गएकी हुन्।
भाग्यको खेल।
कतै यो काम मेरो छोरीले गरेको त होइन? गाउँलेहरूले सबैले मुनाले हो भन्छन्। यदि त्यसो हो भने यो गाउँमा मैले मुख देखाउन लायकको हुने छैन। छोरीलाई पनि सोधेर हेरेँ, छोरीले होइन भन्छ, तर गाउँलेहरूले हो भन्छ। अब मैले कसको विश्वास गर्नु? मेरी छोरी मुनाले यस्तो काम गर्न सक्दैन। तर त्यसको अनुहार हेर्दा त्यसको अनुहारमा डर देखिरहेको छ। मलाई पनि कता कता शङ्का पो लागिरहेछ त। हे भगवान, म के गरौँ? यो कुरा झुट भइदेओस् भगवान। यो छोरीले मलाई बसी खाना नदिने भई बिहा गरेर जा भन्दा पनि मान्दिन। म के गरौँ?
बुढा, तपाईँले त्यसरी प्याच्च भन्नु चाहिँ हुँदैन थियो के मुनाको गल्ती छ भनेर।
होइन, तिमी कस्तो कुरा गर्छौ? मैले प्याच्च बोल्नुभन्दा नि हेर गोथेको त्यसरी निलडाम हुने गरी पिटेछ, अनि दिव्याको त्यसरी यहाँ आँखानिर चोट पर्ने गरी पिटेछ। त्योभन्दा ठुलो के प्रमाण चाहियो अब तिमीलाई?
भोलि लगेर मान्छे हुँ, सबैलाई काम लाग्छ। अब उसको गल्ती हो कि होइन कि त्यो बुझेर मात्रै बोल्नु पर्दैन।
खै मलाई त जहाँसम्म लाग्छ त्यो मुनाको सोह्रै आना गल्ती जस्तो लाग्छ।
भो तपाईँ धेरै जाने नहुनुहोस्। यदि मुनाको गल्ती रहेनछ भनेदेखि भोलि त्यो दिलबाजीसँग दुश्मनी हुँदैन।
हावा नआइकन पात हल्लिँदैन। भोलि के कुरा रहेछ छर्लङ्ग थाहा पाइहाल्छ नि। अब भइहाल्यो, अर्का कुरा धेरै किन गरिरहने, जाउँ।
भाग्यको खेल,
नमस्ते लौरे काका।
नमस्ते नमस्ते। हेर दिव्या नानी, त्यो मुनालाई त्यत्तिकै छोड्नु हुँदैन। त्यत्तिकै छोड्यो भने फेरि पनि हत्या हुन सक्छ। त्यसलाई कसरी हुन्छ प्रहरीमा बुझाउने काम गर्नुपर्छ।
हो लौरे काका, अब यो हत्याको पछाडि मुना दिदीकै हात छ भनेर थाहा पाइसकेपछि अब मने मामा र हजुरबुवाले के भन्नुहुन्छ त्यही अनुसार सल्लाह गर्नु पर्ला।
सल्लाह मात्रै गर्छु भनेर हुँदैन दिव्या नानी, यी अपराधी उम्किन सक्छन्। तिनीहरूलाई जसरी भए पनि चाँडोभन्दा चाँडो खोरमा हाल्नुपर्छ।
त्यही त लाउरे काका, मेरी आमाको हत्याराहरू यत्तिका वर्षपछि पत्ता लागेको छ। तिनीहरूलाई यत्तिकै त कहाँ छोड्छु र म, पानी मुनि गए पनि छोड्दिनँ। तिनीहरू भागेर पनि कहाँ नै जान्लान् र काका, यत्तिका वर्षसम्म त भाग्न सकेनन्। तिनीहरूलाई कानुनको कटघरामा उभ्याएपछि मात्र मेरो आमाको आत्माले शान्ति पाउँछ।
दिव्या नानी, त्यस्तै केही परिहाल्यो भने म छँदैछु नि। लाउरे हुँ लाउरे खुकुरी भिरेर डराउनु पर्दैन।
हुन्छ काका, त्यस्तो केही भइहाल्यो भने म गाउँले सबैलाई खबर गरिहाल्छु।
ल है त।
हस् काका।
भाग्यको खेल।
छोरी, यतिखेरसम्म सुतेर बसेको के भयो, सन्चो भएन?
मलाई केही भएको छैन बा।
छोरी, अनि मिटिङमा चाहिँ किन नआएको?
मलाई आउनु मन नलागेर बा, तपाईँ जानुभएको थियो त्यही भएर नआएको नि।
खै सबैले मुना नै चाहियो भन्दै थियो।
किन बा?
गोथे र दिव्यलाई कुट्नुमा तेरो हात छ रे।
कसले सुनायो तपाईँलाई यो कुरा?
अब कसले भन्नु नि, गोथेले।
गोथे?
हो, गोथेले मिटिङमा सबै कुरा भन्यो। शिशिर, गोथे, दिव्यलाई कुट्नेमा तिम्रो हात छ रे।
यो सब झुटो कुरा सुनायो बा तपाईँलाई। म घर छोडेर काहीँ बाहिर निस्केकै छैन। म त्यस्तो नराम्रो काम कसरी गर्न सक्छु?
त्यही त, मेरो छोरीले यस्तो नराम्रो काम गर्छ भनेर मैले कल्पना पनि गर्न सक्दिनँ। म त त्यही भएर उनीहरूको कुरै नसुनिकन रिसाएर आएको।
तपाईँले ठिक गर्नुभयो बा, त्यस्तो नराम्रो कुराहरू सुन्नु पनि हुँदैन।
छोरी, तिमी उठेर घर सरसफाइ गर्दै गर, पसलमा मान्छे आउन सक्छ, म पसल खोल्न गएँ।
हस् बा। भनेपछि त्यो मिटिङमा मेरो कुरा उठ्यो। साला त्यो गोथेलाई त सिधाइदिन खोजेकै हो नि। तर के गर्नु, त्यही बिचमा त्यो दिव्या कहाँबाट मन्टी छे, नत्र आज त्यो गोथेको राम नाम हुन्थ्यो। त्यसलाई अब केही न केही उपाय लाएर दिव्या, गोथे, शिशिर तिनटैलाई उडाइदिन पर्यो।
सुनसानी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको सपना अपुरो घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।